म विशाल दास, म अहिले आइओएममा एमबिबिएस पढिरहेछु। तपाईहरूको लागि म जुलोजीको पार्ट 2 लिएर आएको हुँ। यो सी 2022 को सबै क्वेसनको पार्ट 2 को कलेक्सन हो। योभन्दा अगाडि पार्ट 1 मा राखेको छु, त्यो तपाईले हेर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले एमसीक्यू सल्भ गर्नुहुन्छ। Let's see from 1. Haversian canal are joined by, हैन, Haversian canal are joined by. त पहिला यो त हामीलाई थाहा हुनुपर्ने कि ह्याभर्सियन क्यानल के हो भनेर। हेर, म यहाँ हाइलाइटेड पोइन्ट गरिरहेको छु। र ह्याभर्सियन क्यानल यो क्यानाल जस्तो भयो, जस्तो पाइपलाइन हुन्छ नि, त्यो बुझ पाइप हो। यो दुवै पाइप हो, यो दुवैलाई हामी के भन्छौँ? ह्याभर्सियन क्यानल। र यो बिचमा हेर त, यो जुन एरो पोइन्टेड छ यो भयो भोकमेन्स क्यानल। भोकमेन्स क्यानलले के गरेको छ त दुईवटा पाइपलाई कनेक्टिभिटी प्रोभाइड गरेको हो। त्यो हामी के बुझ्यौँ हेर त, यो वानबाट Haversian canal are joined by, त त्यही कनेक्सनको काम को गर्छ? भोकमेन्स क्यानल। सो एन्सर के भयो वानको? C will be the answer. वानको के छ answer? C, Volkmann's canal will be the answer. एउटा कुरा अझै म भन्न चाहन्छु, हेर एच भनेको के हुन्छ, मतलब सिम्पल लेभल एच भनेको के हो? हरिजेन्टल, हामी बुझ्न सक्छौँ नि, तर दिमागमा जस्ट अपोजिट याद राख्ने गर कि यो ह्याभर्सियन क्यानल हरिजेन्टल हुँदैन। यसको मिनिङ के भयो? ह्याभर्सियन क्यानल भर्टिकल हुन्छ। हेर त, यो भर्टिकल छ नि, ह्याभर्सियन क्यानल के छ? भर्टिकल छ। र भोकमेन्स क्यानल भी भनेको के भयो? भर्टिकल। अब भी को भर्टिकल हुँदैन, के हुन्छ? हरिजेन्टल हुन्छ, जस्ट अपोजिट। एच को भर्टिकल हुन्छ र भी को हरिजेन्टल हुन्छ। यसरी याद राख्यो भने हामीलाई कुन हरिजेन्टल हो र कुन भर्टिकल हो त्यो पनि थाहा हुन्छ। अब हामी क्वेसन नम्बर 2, यहाँ कोरल्समा केही फिगरहरू हालिदिएछु, हेर्नमा राम्रो लाग्छ। हेर त, यो जति पार्टहरू यहाँ दिएको छ, सपोज यो पुरै हेर, यहाँ कति थुप्रै छ के, यो सबै कोरल नै हो। कोरल कुन ग्रुपमा पर्छ? कोरल बिलोङ्स टु, त्यो हामीलाई याद नै गर्नुपर्ने हुन्छ, सिलेन्ट्रेट्समा पर्छ कोरल। त्यो कुन क्लासमा? सबैभन्दा लास्ट छ नि एक्ज्याक्ट एन्थोजोआ, त्यसमा पर्छ। 2 को के हो एन्सर? सिलेन्ट्रेटा। र कुन क्लासमा? त एन्थोजोआ क्लासमा। 2 को एन्सर के भयो? A. Come to question number 3। यहाँ के भनेको हो? Hamburger phenomenon is needed for the transport of. हेर, यो बर्गर भनेको यो साइडमा बर्गर छैन कि, यो नाम हो साइन्टिस्टको, त्यस्तै म हालिदिइहालेँ फनको लागि। हेर, Hamburger phenomena is needed for the transport of, के को ट्रान्सपोर्टको लागि त? ह्यामबर्गर फेनोमेना कार्बन डाइअक्साइडको हो। यसको अर्को नाम क्लोराइड सिफ्ट हो। के को लागि? कार्बन डाइअक्साइडको। एन्सर के हुन्छ? सी। अब क्वेसन नम्बर 4 मा यहाँ के भनेको छ? Which of the following is vertebrate? कुन यसमा भर्टिब्रेट हो? त हेर, यहाँ क्रेफिस भनेको के छ? Crayfish a type of Insecta, Insecta ग्रुपमा पर्छ। इन्सेक्टा इन्भर्टिब्रेटमा आयो, सो यो त एन्सर हुँदैन। डेभिल फिस, डेभिल फिस कसलाई भन्छ त? डेभिल फिस अक्टोपसको अर्को नाम हो, यो पनि इन्भर्टिब्रेट भएन। त्यसपछि हेर त कटल फिस, कटल फिस के हुन्छ? कटल फिस फेरि त्यो एउटा मोलस्काको प्रजाति नै हो, त्यसको लागि फेरि त्यो इन्भर्टिब्रेटमा नै आयो, मोलस्का छ, त्यसैले रिमेनिङ के भयो? गोल्ड फिस। र गोल्ड फिसको म यहाँ फिगर पनि ल्याइदिएछु। गोल्ड फिस धेरै एट्र्याक्टिभ फिस हुन्छ। सो एन्सर यसको के भयो? डी। 4 को D will be the answer. अब स्लाइड 5 मा हो, यो 5 नम्बर क्वेसन भयो। Which of the following is correct, हैन, कुन सही हो यसबाट? हेर, fat are absorbed as fatty acid and directly into blood. यो हामीलाई अलि राम्रोसँग याद गर्नुपर्ने हुन्छ। हेर, फ्याट लार्ज मोलिकुलर हो र जुनसुकै नै लार्जर मोलिकुलर वेट र जसकोसँग चार्ज छ पोलारिटी, यदि यो दुवै कुरा छ, चार्ज या पोजिटिभ अथवा नेगेटिभ, त यो दुवैले नै धेरै टेन्सन दिन्छ क्या सेललाई। सेल मतलब भित्र आउनै दिँदैन, किनभने यसको मोलिकुलर मास पनि ठुलो हुन्छ, मोलिकुलर वेट पनि ठुलो हुन्छ र अरू यसको पोलारिटी हुन्छ, त्यस्तो कुराहरू सेलमा छिटो जान सक्दैन। त यो दुवैलाई न्युट्रलाइज गर्ने काम कसले गर्छ त? फ्याटले एउटा यस्तो कम्प्लेक्स बनाउँछ जो न्युट्रल होस् र इजिली तरिकाले जाओस्। त त्यो कम्प्लेक्सको नाम मिसेलिज हो। के हो? मिसेलिज, याद राख्नु। अब मिसेलिजको रूपमा हाम्रो बडीमा एब्जर्ब हुन्छ एन्ड त्यसपछि यो लिम्फेटिक भेसल्समा जान्छ। सो एन्सर के भयो? Fats are absorbed as micelles directly into lymphatics. मिसेलिजबाट फेरि यहाँ ब्लडमा आउँदैन, लिम्फेटिक्समा जान्छ। लिम्फेटिक्स अर्कै सिस्टम हो। अब त्यो एन्सर के भयो? 5 को बी। अब अगाडि आऊ 6 नम्बरमा। यहाँ के भनेको हो? Intercalated disc is present in. यो इन्टरक्यालेटेड डिस्क केमा प्रेजेन्ट हुन्छ? हेर, म यहाँ केही फिगर ल्याएको थिएँ इजी होस् बुझ्नको लागि भनेर। हेर यहाँ के दिएको छ साइडमा? हार्टलाई।
यदि केही सानो पार्ट उठायो भने यस्तो आउन सक्छ र त्यसमा यस्तो ब्रिज जस्तो हुन्छ, क्रस फर्मेसन हैन। र त्यो क्रस फर्मेसन जुन यहाँ ठुलोमा हेराएको छ डेस्मोसोम्सलाई जोइन गरेको, यो क्रस फर्मेसनको नि अर्को नाम इन्टरक्यालेटेड डिस्क हो, जहाँ यसरी एट्याच हुन्छ। हेर त, यो जो क्रस हुन्छ नि इन्टरक्यालेटेड भनेको के छ, दुईवटा कुरालाई इन्टरकनेक्सन प्रोभाइड गरेको छ। त यस्तो कुरा केमा हुन्छ? हार्टमा हुन्छ। त हार्ट कुन मसल पाउँछ? Cardiac. So answer will be 6 को बी। Now 7 नम्बरमा यहाँ के भनेको हो, नेचर अफ सोडियम एन्ड अथवा nature of sodium potassium ATPase pump is. त हेर, सोडियम पोटासियम पम्पको म इमेज पनि ल्याइदिएछु। यो हाम्रो सेल मेम्ब्रेनको आउटर पार्टको स्ट्रक्चर हो। आउटर पार्टमा यस्तै हुन्छ र यो सानो पार्टमा हेर त यहाँ के दिएको छ, एटिपी गयो, एडिपी प्लस पिआई आयो। यसको मिनिङ के बुझ्यो? इनर्जी स्पेन्ड भयो यसमा। त जहाँ पनि इनर्जी स्पेन्ड भयो त्यो कुन ट्रान्सपोर्ट भयो? Active transport. जहाँ तिमीलाई पैसा तिर्नु पर्यो इनर्जी अफ सेल एटिपी भयो, जहाँ तिमीलाई एटिपी स्पेन्ड गर्नु पर्यो त्यो भयो एक्टिभ ट्रान्सपोर्ट। 7 को B will be the answer. Question number 8 मा आऊ, Maximum transport of CO2 takes place in the form of. यसको जम्मा तीनवटा मोड अफ ट्रान्समिसन हो। थोरै 3% 2% थोरै हुन्छ भिआइएचबी हेमोग्लोबिन, बाइकार्बोनेट यो पनि धेरै छ कार्बन, र सबैभन्दा बढी छ, सरी सबैभन्दा बढी नै छ बाइकार्बोनेटको फर्ममा 73% अथवा त्योभन्दा पनि बढी बुझ्न सकिन्छ। र नियरली 20% डिजल्भ अथवा 20 to 23% dissolve in plasma हुन्छ। सो एन्सर यसको के भयो? कार्बोनेट। खासमा बाइकार्बोनेट होइन, यो बाइकार्बोनेटको डिफ्रेन्ट कम्पाउन्डहरू फर्म भएर त्यसपछि ट्रान्सपोर्ट हुन्छ हाम्रो ब्लडमा। सो एन्सर के भयो 8 को ए। हामीलाई यहाँ के दिएको छ र त, Prototherian mammals differ from eutherian mammal in the absence of. जुन प्रोटोथेरियन म्यामल छ नि त्यो डिफर एथेरियन कुन युथेरियनबाट कसरी डिफर गर्छ? त्यही हेर, डिफरेन्सको एउटै तरिका के छ, प्लासेन्टा। हेर, यो ह्युमनको बेबी प्रोडक्सन हो, भित्रको इमेज छ। यो जुन क्रस ओभर प्रोभाइड गरिरहेको छ नि यो भित्रको पार्टलाई यसबाट फुड जान्छ, फुड वाटरको एक्सक्रेसनहरूबाट सबै जान्छ। यो अम्बिलिकल कोड हो। त अम्बिलिकल कोड गएर र प्लासेन्टासँग एट्याच हुन्छ र यही प्लासेन्टा बेबीसँग आउँछ पुरै कभर गरेर। त्यो पुरै के भयो? प्लासेन्टल। त प्लासेन्टल बेबी त्यसैले भन्छ, ह्युमनको प्लासेन्टल बेबी भयो, ह्युमन भयो मेमल। अब प्रोटोथेरियन कसरी डिफर हुन्छ त? प्रोटोथेरियनमा यही हुँदैन, मेमलै छ तर के यही हुँदैन, यो युथेरियन्स मात्रै हुन्छ। प्रोटो भनेको प्रिमिटिभ र यु भनेको बढी डेभलप्ड, जसरी प्रोकार्योटिक र युकार्योटिक हुँदैन त्यस्तै कन्सेप्ट हो। सो एन्सर यसको के हुन्छ? In the absence of placenta. त्यसमा पुरै प्लासेन्टाको फिगर नै ल्याइदियो। Come to question number 10। यहाँ के भनेको हो, in reptiles urine and fecal matter excreted via. Urine र फिकल म्याटर केबाट एक्सक्रेटेड हुन्छ? हेर, फिकल म्याटर भनेको वेस्ट भयो जुन एनलबाट हाम्रो आउँछ। अब हेर, युरिन आउँछ युरियोडियमबाट। हेर, युरिन भनेको युरोडियम, यो त याद गर्न सक्छौ। त्यसै गरी फिकल आउँछ कप्रोडियमबाट। र युरिनमा मात्रै युरिन आउँदैन युरोडियमबाट, रिप्रोडक्टिभसम्म सिमन पनि कहिले काहीँ आउन सक्छ। र फिकल म्याटर त कप्रोडियम भयो। अब दुवै केबाट हुन्छ हेर त, प्रोक्टोडियमको पार्ट युरोडियम र कप्रोडियम। सो एन्सर के हुन्छ यसको? प्रोक्टोडियम। यसको अन्डरमा यो दुवै आउँछ। के एन्सर भयो? 10 को C will be the answer. 11 मा यहाँ के भनेको हो, which of the following is wrong about fossil. फोसिलको बारेमा कुन कुरा रङ? हेर, यो क्वेसनहरू राम्रोसँग पढ्नुपर्छ, ठुलो भयो भने अलि मिस्टेक हुने चान्स बढी हुन्छ। Age of lower layer fossil is higher than upper layer, हैन, लोवर लेयरको एज हायर हुन्छ, यो सही कुरा हो। किनभने हेर, फोसिल यसरी डिकम्पोज हुन्छ, एक माथि अर्को फेरि अर्को, त तलको एज बढी हुन्छ माथिको थोरै हुन्छ। बीमा के भनेको हो, Remnants of dead and decayed part of organism. Dead र डिकेड पार्टको रिमेनेन्ट। हेर, कुनै अर्ग्यानिजम भयो त्यसको डेड र डिकेड पार्ट त्यही रिमेनिङ, जस्तो केही स्ट्रङ्गेस्ट पार्ट स्केलेटल पार्ट भयो त्यहीहरू बाँकी हुन्छ, त्यसैलाई हामी फोसिल भन्छौँ। यो पनि त्यो रङ छैन, हामीलाई के आइडेन्टिफाई गर्नु हो? रङ आइडेन्टिफाई गर्नु हो, यो कुरा दिमागमा हाल्नु। अब सीमा के भनेको, deposit from can represent geological time scale. त्यो डिपोजिट जुन हुन्छ नि त्यो जियोलोजिकल टाइम स्केलबाट के थाहा हुन्छ त? हो, तिमी सबै कुरा त्यो साइन्टिस्टहरूले धेरै रेडियो कार्बन डेटिङ निकालेको छ, त्योबाट यसरी जियोलोजिकल टाइम स्केल हार्न सक्छ। सो सी नम्बर पनि राइट नै भयो, तर हामीलाई के आइडेन्टिफाई गर्नु छ? रङ। त्यही त के भनेको छ, Fossil record is complete. Fossil record complete भयो। हेर, फोसिल रेकर्ड कहिले कम्प्लिट हुँदैन, सधैँ केही न केही नयाँ कुराहरू आइडेन्टिफाई हुँदै गर्छ। So D number will be the wrong छ फोसिलको बारेमा हामीलाई यही आइडेन्टिफाई गर्नु छ। रङ आयो नि त धेरै त्यो उल्टो हुन्छ हाम्रो दिमागमा कन्सेप्ट, त्यसलाई राम्रोसँग हेरेर तब बनाउनु। 11को D will be the answer. 12मा यहाँ के भनेको, polarity in nerve fiber become opposite reverse due to. हेर, पोलारिटी पोजिटिभ नेगेटिभ र पोजिटिभ जे पनि हुनसक्छ। त नर्भ फाइबरमा अपोजिट भनेको नेगेटिभ कुन कुरा हो, कहिले हुन्छ त? डिपोलराइजेसन हुन्छ नि, त्यो बेला डिपोलराइजेसनको के भयो? नर्मल कन्डिसनमा त नेगेटिभ हुन्छ, मलाई के चाहियो? अपोजिट। त पोलारिटी भनेको जस्ट अपोजिट, या त नेगेटिभ अथवा या त पोजिटिभ। सबै कुरा बुझ। फेरि हेर म के भनिरहेको छु, पोलारिटी भनेको नेगेटिभ अथवा पोजिटिभ कुनै चार्ज। हेर, नर्मल कन्डिसनमा रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति छ? -60, 40 अथवा -70को आसपासमा हुन्छ, -70 MB मिलिभोल्ट हुन्छ। अनि त्यसमा यदि कुनै सोडियम आयो मेकानिकल स्टिमुलसबाट, अनि त्यो थ्रेसोल्ड पोटेन्सियल 90 मिलिभोल्ट जान्छ, 60भन्दा माथि जान्छ, त्यसपछि हाम्रो डिपोलराइजेसन स्टार्ट हुन्छ। त डिपोलराइजेसनको बेला के हुन्छ? पोजिटिभ आउँछ। म सुरुमा के भनेको थिएँ? नेगेटिभ, त्यसपछि पोजिटिभ। त कुन बेला? डिपोलराइजेसन। यति नै बुझ। 12को बी। अब 13मा यहाँ के भनेको हो? Which ion stop the nerve conduction? Nerve conduction कुन आयनले स्टप गर्छ? जुन पहिला म एक्सप्लेन गरेको थिएँ त्यही कन्सेप्टले भन्छ। हेर, हाम्रो सेलभित्र बढी सोडियम हुन्छ, हाम्रो सेलभित्र बढी सोडियम हुन्छ। यो सेल हो, सरी म अलिक मिस्टेक कुरा भनेको थिएँ। सेलभित्र बढी पोटासियम हुन्छ, बाहिर सोडियम हुन्छ। यति कुरा मात्रै बुझौँ, के भन्दैन। अब सेलभित्र पोटासियम भयो, अब हुन्छ के त? मेकानिकल स्टिमुलसको कारणले गर्दा यो सोडियम सेलभित्र आयो र यो सोडियमले त्यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियललाई थ्रेसोल्ड पोटेन्सियलसम्म पुर्याउँछ। अब थ्रेसोल्डसम्म पुर्यायो अनि त्योबाट आफैले sodium voltage gated channel open हुन्छ र सोडियम धेरै फास्टमा स्पिडमा यहाँ आउँछ भित्र। अब हेर, सोडियम भित्र आयो, डिपोलराइजेसन भयो। अब डिपोलराइजेसन त स्ट्यान्ड कन्ट्र्याक्ट अथवा त्यस्तो डिपोलराइजेसन स्टेटमा त नर्भ जुन बेला पनि रहँदैन नि। अब जब अगाडि गइहाल्यो नर्भ कन्डक्सनमा, तब के हामीसँग बाँकी रह्यो? सोडियम बढी भित्र छ, सोडियमलाई बाहिर ल्याउनु पर्ने। त सोडियम बाहिर ल्याउने काम के गर्छ? सोडियम पोटासियम एटिपिएजले सोडियम बाहिर ल्याउने र पोटासियम भित्र गर्ने। फेरि त यो गर्नको लागि के कन्सेप्ट आयो कि पोटासियम भित्र गर्नुपर्छ। त पोटासियम भित्र गर्यो, जति छिटो गरिदियो त्यति छिटो स्टप नर्भ कन्डक्सन स्टप हुन्छ। So answer will be potassium. अब 14मा आऊ। यहाँ के भनेको हो? सिग्नेट रिङ स्टेज अकरिङ। यो सिग्नेट रिङ स्टेज के छ त? त्यो इराथ्रोसाइटिक स्टेज पढ्छौँ नि, त्योमा हेर्छौँ सुरु सुरुमा धेरै खाना खान थाल्छ, ट्रोफोजाइटिस खाना खाँदै खाँदै त्यो यति त्यसको भ्याक्युल ठुलो हुन्छ अनि न्युक्लियसलाई साइडमा सस्पेन्ड गर्छ। त्यो अहिले म फिगर यहाँ बनाइदिइरहेको छु। यो यसको पुरै प्लाज्मोडियमको सेल भयो हैन। त्यो भ्याकुल यसरी ठुलो बन्न जान्छ र यहाँ न्युक्लियस हुन्छ। त यो रिङ जस्तो लाग्छ हेर्न, त्यसैले स्टेजलाई भन्छ सिग्नेट रिङ स्टेज। कुनमा पाउँछ? इराथ्रोसाइटिक स्टेजमा। सो 14को B will be the answer. अब हेर यहाँ के दिएको छ हामीलाई? Genetic drift is. Genetic drift के हो हैन? जेनेटिक ड्रिफ्टको डेफिनेसन छ random change in gene frequency. Gene फ्रिक्वेन्सीमा random change हुन्छ अनि it always occurs in small population. दुईवटा कुरा याद राख्नु, यति राख्यो भने जेनेटिक ड्रिफ्टको बारेमा तिमीलाई खासै मिस्टेक हुँदैन, यही सोध्छ। Genetic drift occurs in small population and random change in gene frequency. यहाँ हामीलाई हेर अप्सनमा के दिएको छ? एप्लाइड इन लार्ज हैन, ए नम्बरमा त्यही दिएको छ नि, एप्लाइड इन लार्ज पपुलेसन। के जेनेटिक ड्रिफ्ट लार्ज पपुलेसनमा एप्लाई हुन्छ? कहिले हुँदैन। अर्डरली चेन्ज इन फ्रिक्वेन्सी छैन, अर्डरली चेन्ज त हुँदै हुँदैन, के हुन्छ? Random change. So 15को C will be the answer. यहाँ के भनेको 16मा world population or ageing is due to. यति बुझ न, कुनै कन्ट्रीमा वर्ल्ड पपुलेसन बढी भयो, जस्तो इक्जाम्पलमा हामी जापान लिन सक्छौँ। जापानमा वर्ल्डको पपुलेसन बढी छ हैन, त किन त्यस्तो भयो? किनभने इन्क्रिज इन लाइफ एक्सपेक्टेन्सी एउटा अर्को कुरा, र अर्को low birth rate. Birth rate यदि थोरै भयो र लाइफ एक्सपेक्टेन्सी बढी भयो, त्यही त यहाँ हाई बर्थ दिएछ त सी नम्बर त्यस्तै आन्सर हुँदैन। A would be the answer, increase in life expectancy. अब 7मा यहाँ के दिएको छ? Hyaluronidase enzyme is secreted by which part of human sperm? Human स्पर्मको कुन हाइलोरोनिडेज पार्टबाट त्यो आउँछ? देखेर म अझै नर्मल कन्डिसन बनाउन छु। हेर, यो हेड भयो हैन, यो हेड छ, यो नेक भयो र नेकबाट यसरी टेल आउँछ। साउन्ड आउँदै होला, सरी फर that. हेर, यो हाइलुरोनिडेजको अप्पर पोर्सन, यो हेड छ नि, यहाँ हाइलुरोनिडेज प्रेजेन्ट हुन्छ। र यसरी गएर स्पर्म ठ्याक्कै त्यो फिमेलको एगको आउटर पार्टलाई जोना पेलुसिडालाई डिजल्भ गर्ने काम गर्छ। त्यो केमा आयो? हेडमा। So head will be the answer. यो हेड छ, यो मिडल पार्ट र टेल भयो। यो स्पर्मको जेनरल स्ट्रक्चर हुन सक्छ यसलाई। 18मा यहाँ के भनेको? सिकल सेल पर्सन are, यदि कुनै मान्छेलाई सिकल सेल एनिमिया लागेछ, बुझ्नु न, यस्तो एनिमिया, यस्तो डिफेक्ट छ, अनि त्यसलाई के हुनसक्छ? कि मलेरिया बढी कि थोरै, कि टाइफाइड बढी कि थोरै, प्रोन। त हेर, प्रोन भनेको थियो बढी कि थोरै। त हेर, sickle cell person are resistant to malaria. के हुन्छ? Resistant to malaria. यसको मिनिङ के बुझ्यौँ? Less prone to malaria. Malaria थोरै लाग्छ, बढी लाग्दैन सिकल सेल पर्सन। 19मा यहाँ के भनेको? Sponge differ from mammal in having, sponge differ from mammal in having, केबाट डिफर गर्छ? त्यो एउटा सेल हो क्वानोसाइट अथवा कलर सेल। त्यही क्वानोसाइटको नाम के हो? Collar cell. So answer will be A. बुझ्यो? यसरी हाम्रो पार्ट 2 पनि कम्प्लिट भयो। अन्त्यसम्म हेर्नको लागि धन्यवाद।